र तपाईँहरूको अब हुन्छ नि, अब यो बसन्तको जुन अलिअलि स्टोरी हेर्दाखेरि स्कुल टाइमको, कलेज टाइमको अलिकति त्यो मेमोरीमा पनि अलिकति जाऊँ न होइन, के छ त हुन्छ नि, कतिको रोमान्टिक हुनुहुन्थ्यो स्कुल टाइममा तपाईँबाटै जाऊँ है, केटीहरू पछि लाग्थ्यो कि आफै पछि लाग्नुहुन्थ्यो?
म त्यस्तो चाहिँ म स्कुल टाइममा चाहिँ अलिकति प्रेम गर्नलाई चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने टाइपको थिएँ। धेरै जस्तो चाहिँ आफ्नोभन्दा पनि अरूको प्रेम जुराइदिने होइन, जस्तो चिठी लेखिदिने, इभन चिठी पुऱ्याइदिने, अनि कोहीले चाहिँ कोही रिसायो भने उनीहरूलाई ल यस्तो होइन भनेर फकाइदिने, मनाइदिने होइन।
चिठी लेखिदिने,
त्यो साथीभाइहरूको लागि चाहिँ धेरै त्यो जुराइदिने हो, जुराइदिने काम चाहिँ
लभीको काम चाहिँ गर्नुभएको छ।
सेक्युरिटीको काम पनि गर्नुपर्छ।
बढी हुन्थ्यो। साथीहरूलाई मिलाइदिने, जुराइदिने, कुराहरू पुऱ्याइदिने कामहरू चाहिँ म स्कुलबाट नै अलिकति अलिक सिरियस टाइपको मान्छे भएको हुनाले यसले भनेपछि सिरियसली लिन्छ भनेर चाहिँ कोही कोही अब भनौँ न साथीहरूको गर्लफ्रेन्डहरू रिसायो भने पनि जहाँ कुरा गर्दैन भन्ने टाइपको, अनि म गएर यस्तो होइन उस्तो होइन भनेर कुरा मिलाइदिने टाइपको थिएँ। आफ्नै चाहिँ त्यति धेरै भएन, आफ्नै चाहिँ त्यो कतिवटा भएर तिनवटा के कस्तो भनेको थिएँ तपाईँले, त्यस्तै चाहिँ
अलिअलि चाहिँ भयो है।
यसरी गनिरह यसरी।
त्यस्तो भएन।
फर्स्ट क्रस या फिर हुन्छ नि पहिलोचोटि हुन्छ नि त बालैपनमा पनि पहिलोचोटि प्रेम कति वर्षको उमेरमा परेको थियो याद छ?
आठमा पढ्दाखेरि चाहिँ छमा पढ्ने एकजनासँग मन पर्थ्यो जे होस्।